कोसँग मिल्ला, कोसँग भागबन्डा होला, मत बाँडिएला, हामी आत्तिनु पर्ने कुनै पनि कारण छैन। भावनाले देश।
हिजो काठमाडौँका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एकसाथ उभिएपछि उज्यालो पार्टी नेपालका नेत्री रिमा विश्वकर्माले पत्रकार सम्मेलन गरेर भनिन्, सँगै आउनु एउटै पार्टी बन्नु ठुलो कुरो होइन। हामी सजिलै सबै पार्टीसँग लड्न सक्छौँ, सजिलै जित्न सक्छौँ। यहीँबाट समस्या सुरु हुन्छ। राजनीतिक बालबालिकाको खेल होइन। यो भाषण, नाराबाजी वा आत्मविश्वासको प्रतियोगिता पनि होइन। राजनीतिक भनेको सङ्ख्या, संरचना र सङ्गठन र जमिनको वास्तविक पकड हो। यदि सजिलै जितिन्छ भने म तपाईँहरूलाई होइन, भारतमा भर्खरै बिहारमा है त 2025मा इलेक्सन भयो, 2025को बिहार चुनाव, भोजपुरी सुपरस्टार खेसारीलाल यादव स्टेज हल्लाउने नाम है त, लाखौँ फ्यान, तर नतिजा के भयो? छपरा निर्वाचन क्षेत्रमा हार, 7600 मतले पराजय भए। अर्को उदाहरण तपाईँलाई म दिन चाहन्छु, मनिष कश्यप है, आदि जस्तै फैलिएका मनिष कश्यप, डिजिटल फलोवर्स लाखौँ, तर चनपटियाबाट नतिजा तेस्रो स्थान, विजेतासँगै 50,000 भन्दा बढी मतले पछि। यी मानिसहरू कमजोर थिए? होइन। उनीहरू लोकप्रिय थिए त? यस, थिए। तर उनीहरूसँग के थिएन? ठुलो गठबन्धन, जमिनमा मजबुत सङ्गठन र एकीकृत विपक्ष। अब नेपाल फर्क्यौँ। यहाँ तपाईँ सोच्नुहुन्छ हामी नयाँ हौँ, जनता हाम्रो साथमा छन्, सजिलै जितिन्छ। यो सबैभन्दा खतरनाक भ्रम हो। पुराना दलहरू पैसामा बलिया छन्, सङ्गठनमा बलिया छन्, राज्य संयन्त्रमा गहिरो पहुँच छ र चुनाव कसरी जित्ने भन्ने खेल दशकौँदेखि खेलिरहेका छन्। नयाँ पार्टीहरू छुट्टा छुट्टै लडेर उनीहरूलाई हराउने असम्भव छैन, तर अत्यन्तै अव्यावहारिक देखिन्छ। त्यसैले बालेन रवि सहमति महत्त्वपूर्ण छ र यो सत्ता कब्जाको ग्यारेन्टी होइन, तर सही दिशामा पहिलो पाइला हो। रिमा विश्वकर्माज्यू, सजिलै जितिन्छ भन्ने आत्मविश्वास राम्रो हो तपाईँको, तर आँखा चिम्लेर युद्ध जितिँदैन। यदि साँच्चै नेपालको नयाँ इतिहास बनाउन चाहनुहुन्छ भने एउटा नयाँ पार्टी होइन, सबै नयाँ राजनीतिक शक्तिहरू एउटै मोर्चामा उभिनुपर्छ। एकअर्कालाई कमजोर देखाएर होइन, एकअर्कालाई जोडेर, नत्र नेपाल पनि बिहार बन्नेछ, जहाँ लोकप्रियता त हुन्छ तर सत्ता फेरिँदैन। अब निर्णय नयाँ नेताहरूको हातमा छ, इगो रोज्ने कि एउटा नयाँ इतिहास बनाउने। Thanks for watching me. See you next video. Have a great time. Jay Nepal.